सिम्माछुदो चिबा नेपाली मण्डली परिवार अनि उहाँहरूले जुन यो सेमिनार गर्ने यो जमर्को गर्नुभयो अनि यसको एउटा सानो हिस्सा हुने मौका मैले पनि पाएँ है तपाईँहरू सँगसँगै। अनि यसको लागि पनि मण्डली परिवार सबैजनालाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन्छ, हामीले आजको विषय सुनिसकेका छौँ है। के रहेछ आजको विषय हजुर? अनि योभन्दा अझै गहन विषय अझै योदेखि पछाडि आउँदैछ है जवानहरूको बिचमा। र अहिले चाहिँ हामी अब विवाह र परिवारको बारेमा हेर्न गइराखेका छौँ। तपाईँहरू कतिजना एकदम एक्साइटेड हुनुहुन्छ विवाह परिवार भनेर सुन्दै गर्दाखेरि? खै भाइहरूको मात्रै हात उठ्यो थोरै। अनि एउटा प्रश्न गर्दै अब आजको हाम्रो यो सेसनभित्र हामी पछि जानेछौँ। र विशेष गरिकन तपाईँहरू विवाहिता कतिजना हुनुहुन्छ यो रुममा? जस जसको विवाह भइसकेको छ हात उठाइदिनुहोस् त, एकचोटि एकचोटि हेरौँ। हुन्छ, धन्यवाद। विवाह नभएको कतिजना हुनुहुन्छ? विवाह नभएको, सिङ्गल। अब चाँडै एकदम सोचिराख्नु भएको छ होइन? हुन्छ, धन्यवाद। विवाह भएको भन्दा विवाह नभएको जवान भाइ बहिनीहरू धेरै हुनुहुँदो रहेछ। तपाईँहरूलाई धेरै धन्यवाद। हुन्छ, आज हामी अब यो विषयलाई हामी सुरु गर्दैछौँ, विवाह र परिवार भन्ने। यो एउटा यस्तो खालको विषय हो अनि यो विषय चाहिँ एउटा गहन विषय, अनि जुन विषयलाई चाहिँ आज तपाईँ हामीले जीवनभरि नै सिकेर पनि यो सिद्धिँदैन। यो चाहिँ क्रमशः होइन, धेरैचोटि हामी सोच्ने गर्छौँ कुनै पनि भाइ अथवा बहिनी अथवा एकजना केटा अथवा एकजना केटी होइन, उनीहरू एउटा विवाहमा आउँछ अनि विवाह भइसकेपछि प्रेम सम्बन्ध भएर उनीहरू विवाहमा आउँछ, मगनी हुन्छ, विवाह हुन्छ, विवाहपछि परिवारमा बाँधिन्छ अनि त्यस पछाडि चाहिँ सबै कुराहरू सिद्धियो भनेर पनि यसलाई चाहिँ विभिन्न प्रकारको बुझाइ छ। तर वास्तवमा त्यो होइन। जब एक हुन्छ अनि त्यो एक भइसकेपछि पनि सिक्ने क्रम जीवनभरि नै रहन्छ होइन, जीवनभरि नै सिक्ने क्रम चाहिँ रहिरहेको छ। र त्यसले गर्दा यो विवाह चाहिँ एउटा ठुलो एउटा इन्स्टिच्युट भनौँ, एउटा ठुलो एउटा के भन्नु, एउटा विषय हो है, एउटा अनुसन्धानको विषय भनौँ न, त्योभन्दा राम्रो होला होइन। दिन प्रतिदिन हामीले नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू थाहा पाउने विषय भएकोले गर्दाखेरि यो चाहिँ आज एकछिनको एक घन्टाको क्लासले चाहिँ केही पनि सिकिँदैन, यो थोरै जानकारी जस्तो मात्रै हुन्छ होइन। अनि यो विषयमा सिक्ने जान्ने चाहिँ जीवनभरि नै एउटा चाहिँ अनुसन्धानको विषय भएकोले गर्दा हामीले यसलाई चाहिँ वचनहरूबाट पनि खोजिराख्नुपर्छ, यो विषयमा सिकिराख्नुपर्छ अनि हामीले चाहिँ निरन्तर यसलाई जान्ने प्रयास हामीले गरिराख्नुपर्छ। म दुईवटा घटना पढेर अब यो विषयलाई म थालनी गर्न गइराखेको छु है, सुरुवात गर्न गइरहेको छु। र परिचयबाट हामीले सुरु गर्दै गर्दाखेरि चाहिँ यहाँ दुईवटा घटनाहरू म तपाईँहरूको अगाडि पढ्न चाहन्छु है। बिहे गरेको 2 महिनामै श्रीमतीको हत्या, यो माघ 8 गते 2080 कान्तिपुर खबर अनलाइनले सम्प्रेषण गरेको एउटा न्युज। अनि दोस्रो त्यस्तै गरिकन बिमाको रकम हत्याउन भारतीय प्रेमीसँग मिलेर अनि श्रीमानको हत्या माघ 3 2081मा नेपाल लाइभ अनलाइन न्युजले सम्प्रेषण गरेको यो खबर। अब यो घटनाहरू सुन्दै गर्दाखेरि हजुरहरूलाई मनमा अथवा त हजुरहरूको दिमागमा केही कुराहरू आयो होला होइन, एउटा पिक्चर विवाहको बारेमा परिवारको बारेमा सुन्दै गर्दाखेरि यो प्रकारको विभिन्न घटनाहरू होइन। अब निश्चय पनि यो घटनाहरू चाहिँ हामीले सुन्दै गर्दाखेरि यो चाहिँ असल घटना छैन, एकदमै नराम्रो घटना, दुःखद घटना छ। र यस्तो घटनाहरू चाहिँ विवाहमा परिवारमा हामीले दिन प्रतिदिन सुन्न पाउँछौँ। अनि धेरैवटा पत्र पत्रिकाले न्युजहरूले चाहिँ यसरी खबरहरू चाहिँ बाहिर ल्याइराखेको छ। अनि जुन कुराहरू सुन्दै गर्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लाग्छ र यस्तो कुराहरू चाहिँ विवाहमा धेरै भइरहेको चाहिँ हामी पाउन सक्छौँ। तर आज हामीले अध्ययन गर्न गइराखेको विषय चाहिँ अनि यो विवाह र यो घटना भइराखेको परिवार र यो घटना भइरहेको सबै परिवेशलाई हेर्दाखेरि यसलाई जानेर बुझेर अनि धर्मशास्त्र बाइबलले र यसै विवाहको बारेमा चाहिँ के कुराहरू बताउँछ, के कुराहरू सिकाउँछ भन्ने बारेमा वास्तवमा हामी हेर्न गइरहेका छौँ। तर यो घटनाहरूलाई पनि हामी विचार गरिराख्नेछौँ, मनमा लिइराख्नेछौँ है। निश्चय पनि हामीलाई एउटा पिक्चर चाहिँ यो घटनाहरूले दिइराखेको छ। वास्तवमै विवाह चाहिँ कस्तो हुनुपर्छ, वास्तवमै परिवार चाहिँ कस्तो हुनुपर्छ, अनि बाइबलले चाहिँ हामीलाई चाहिँ यो विषयमा चाहिँ के कुराहरू सिकाउँछ भन्ने बारेमा चाहिँ आज हामी हेर्छौँ। अनि यी घटनाहरू चाहिँ अहिले संसारमा भइरहेका घटनाहरू होइन, हाम्रो समाजमा भइरहेका घटनाहरू, हाम्रो वरिपरि हामीले देखिराखेको घटनाहरू चाहिँ यी घटनाहरू हुन्। तर आज हामी अब विवाह भन्दै गर्दाखेरि हजुरहरूलाई कस्तो पिक्चर आउँछ, कसैले भन्न सक्नुहुन्छ? विवाह के होला, के हो जस्तो लाग्छ विवाह सम्झिँदै गर्दाखेरि चाहिँ? छोटो दुई शब्दमा, काठको दुईटा पाङ्रा जस्तो हो विवाह। एकदम राम्रो एन्सर, धन्यवाद। अरू दिदीबहिनीहरूबाट विवाह सम्झिँदाखेरि चाहिँ के जस्तो लाग्छ हामीलाई? यसरी नै विवाहको बारेमा चाहिँ मानिसहरूले विभिन्न धारणाहरू छ नि होइन, हामीले एन्सर पो नदिएको त। विवाहलाई हेर्ने दृष्टिकोण आफ्नो आफ्नो छ, अनि त्यो आफ्नो आफ्नो दृष्टिकोण चाहिँ कहाँबाट आयो? आफ्नो अनुभवबाट आएको छ। हामीले बोकिराखेका छौँ नि यहाँभित्र होइन। कसैले यहाँ पाङ्राको कुरा आयो, कसैले बन्धन हो भनेर भनिसक्यो होइन। अनि त्यस्तै धेरैवटा उदाहरण, म त दुईवटा आत्माको मिलन, त्यो पनि एकदम राम्रो। धेरैवटा यस्तो अनुभवहरू र उत्तरहरू चाहिँ हाम्रो मनमा हामीले राखिराखेका छौँ। हुन्छ, तपाईँहरूलाई धन्यवाद। अब विवाह के हो भन्ने बारेमा अनि एक दुईजना व्यक्तिहरूले पनि आफ्नो भनाइहरू राखेको हामी पाउन सक्छौँ। एकजना म्याग्नेन म्याक्लफिन भन्ने मान्छेले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सफल विवाह चाहिँ त्यो हो जो दुईजना व्यक्तिहरू पटक पटक प्रेममा पर्दछन्। हेर्नुहोस् है, राम्रोसँग सुन्नुहोस् ल। सफल विवाह चाहिँ त्यो हो जहाँ दुईजना व्यक्तिहरू चाहिँ पटक पटक प्रेममा पर्दछन्, तर सधैँ एउटै व्यक्तिसँग। अरे कति राम्रो कुरा छ नि होइन, विवाहलाई कति राम्रो डिफाइन गरेको छ यो मान्छेले होइन, उसको परिभाषा पटक पटक एउटा प्रेममा परिराख्नु अनि तर भिन्नै व्यक्तिसँग होइन अरे है, एउटै व्यक्तिसँग भनेर उसको आफ्नो भनाइ हामी पाउँछौँ। अनि त्यस्तै गरिकन अर्को एकजना व्यक्ति बारबरा डी एन्जलिस भन्ने व्यक्तिले चाहिँ के भन्छ भन्दाखेरि विवाह चाहिँ नाम होइन, यो चाहिँ क्रिया हो, अनि विवाह प्राप्त गर्ने कुरा होइन, यो चाहिँ निभाउने कुरा हो भन्छ। विवाह चाहिँ एउटा कुनै दिएको टाइटल होइन रहेछ होइन, उसले भन्छ यो चाहिँ एउटा कर्तव्य पुरा गर्ने कुरा हो, एउटा निभाउने कुरा हो भनेर चाहिँ उसले आफ्नो अनुभव यसरी भन्दछ। अनि त्यस्तै गरिकन अर्को एकजना व्यक्ति हुनुहुन्छ विलियम गिराओ भन्ने, अनि उहाँले पनि राम्रो कुरा भन्नुभएको छ उहाँको आफ्नो अनुभव यसरी। यसरी दुई अत्यन्तै भिन्न व्यक्तिगत व्यक्तिहरू विवाहमा एक हुनु चाहिँ परमेश्वरको अलौकिक शक्ति बिना असम्भव छ। आमेन। अनि भिन्न भिन्दै पृष्ठभूमिका व्यक्तिहरू, अनि कतिचोटि त हामी एरेन्ज म्यारेजमा त एकले अर्कोलाई देखेको पनि हुँदैन, एकले अर्कोको पृष्ठभूमि पनि हामीलाई थाहा हुँदैन, तर हामी विवाहको मञ्चमा, विवाहको वेदीमा हामी आइपुग्छौँ अनि हामीले सोच्दै गर्दाखेरि हामीलाई अचम्म लाग्छ, यो चाहिँ कल्पनादेखि बाहिरको कुरा हो होइन। यो प्रकारको अनुभव पनि विवाहमा हुने गरेको छ। सायद त्यो अनुभवबाट तपाईँहरू यहाँ अहिले भवनभित्र कतिजना हुनुहुन्छ होला, मलाई त थाहा छैन कसरी विवाह भयो भनेर होइन। त्यो अनुभव पनि हुन्छ, मैले सुनेको छु धेरैजनाबाट, थाहा छैन कसरी विवाह भयो हाम्रो, थाहा नभई विवाह भएको पनि कतिवटा अनुभव छ, कसरी भयो है, हामी कहाँबाट, मैले कहाँ भेटेँ, कसरी भयो यो कुरा भन्ने अनुभव पनि हामीसँग धेरै छ। तर विभिन्न प्रकारको, जस्तै हाम्रो विभिन्न अनुभव भए तापनि हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि वास्तव बाइबलले चाहिँ विवाहलाई के भन्छ त, यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आमेन। मेरो अनुभवले के भन्छ, अरू व्यक्तिहरूको अनुभवले के भन्छ भन्ने भन्दा पनि अनि यो वचन चाहिँ हाम्रो जीवनको मापदण्ड हो। आमेन। हाम्रो परिवारको मापदण्ड चाहिँ यो वचन हो।
बिबाह र परिवारको बारेमा बाइबलले हामीलाई के कुराहरू सिकाउँछ त, अनि त्यो कुराहरू हामी क्रमशः आज हेर्दै जानेछौँ। र निश्चय पनि विवाहभन्दा अगाडिको कुराहरू पनि अलिकति हामी छुन्छौँ है। अनि त्यस पछाडि, किनभने यहाँ जवानहरू धेरै हुनुहुन्छ, अनि विवाह त्यस पछाडि चाहिँ परिवारको कुराहरू पनि हामी छुनेछौँ। विवाह परमेश्वरको योजना हो अनि विवाहको रचनाकार चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। मानव जातिको भलाइको निम्ति विवाह सुरुवात गर्ने व्यक्ति परमेश्वर नै हुनुहुन्छ। र विवाह चाहिँ सबैभन्दा पहिला यसको एउटा डिजाइनर, यसलाई व्यवस्थित गर्ने चाहिँ अरू कोही व्यक्ति नभएर परमेश्वर स्वयं हुनुहुँदो रहेछ। अनि हामी सबैजनालाई थाहा छ त्यो विवाह कहाँ भएको थियो? हजुर, कहाँ भएको थियो दिदीबहिनीहरू? अदनको बगैँचामा है। आदम र हवाको विवाह परमेश्वरले गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ। सो यो विवाह चाहिँ भनिसकेपछि मान्छेको इच्छामा पनि होइन, अनि मान्छेले यो बनाएको कुनै नियम र कुराहरू होइन, तर यो विवाह चाहिँ परमेश्वर स्वयंको नितान्त इच्छा हो। उहाँ स्वयंले नै यसको चाहिँ स्थापना गर्नुभएको कुराहरू हामी बाइबलमा देख्न सक्छौँ। अनि यहाँनिर हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर यसरी लेखिएको छ, उनका करङहरू मध्येबाट एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो र जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड, मेरो मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिए। आमेन। अनि यो चाहिँ परमेश्वरले गर्नुभएको विवाहमा अचम्मको महान काम। अनि परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि संसारका सबै थोक सृष्टि गर्दै गर्दा परमेश्वरले असल असल भन्नुभएको छ, हो कि होइन? यो असल थियो, यो असल थियो भन्नुभएको छ। तर जब मानिसलाई परमेश्वरले एक्लो देख्नुभयो, यो असल छैन भन्नुभयो। यो असल छैन, किनभने मानिसको निम्ति उसलाई सुहाउने एकजना सहयोगीको खाँचो छ भनिकन परमेश्वरले गर्नुभएको काम अहिले हामीले पढ्यौँ। कसरी मानिसकै करङबाट एउटा करङ झिकिकन एउटा स्त्रीलाई बनाएको कुराहरू हामी यहाँ देख्न सक्छौँ। र उसलाई चाहिँ जब त्यो स्त्रीलाई बनाएर मानिसको अगाडि ल्याएर मानिसले के भन्छ, यो त मेरो हाडको हाड, मासुको मासु हो। अनि यो चाहिँ बाइबलीय आधारमा परमेश्वरले सुरु गर्नुभएको विवाहको हामी यहाँनिर एउटा स्ट्रक्चर, संरचनालाई देख्दैछौँ। अनि खमा हामी त्यहाँनिर देख्छौँ दोस्रो पोइन्टमा, इसाई विवाह चाहिँ एउटा करार हो। अनि इसाई विवाह चाहिँ एउटा के हो? करार हो। करार भन्नाले चाहिँ बाचा बन्धन हो, हैन? करार मन मिल्ने व्यक्तिसँग बाँधिन्छ र वैवाहिक करार दुईजनाको बिचमा मात्र हुन्छ। अनि यो गैर इसाईसँग हुन सक्दैन। साथै एउटै विश्वास भएको व्यक्तिसँग र परमेश्वरको वचनले अनुमति दिएको व्यक्तिसँग मात्रै, हैन? करार पुरा गर्न मूल्य चुकाउनु पर्छ। अनि इसाई विवाह परमेश्वरको उपस्थितिमा बाँधिएको करार भएको हुनाले करार भङ्ग गर्न, कुरा अनि बदल्ने, ढाँट्ने जस्ता व्यवहारहरू गर्न मिल्दैन। अनि यो परमेश्वरको करार भएको कारण एक अर्कामा बलिदानपूर्ण जीवन जिएर यो पुरा गर्नु पर्दछ। र विवाह चाहिँ करार हो भन्छ बाइबलले। एकचोटि विवाह भइसकेपछि त्यो बदल्न मिल्दैन अरे। त्यसै कारण एउटा भनाइ छ, अस्ट्रेलियन भनाइ है, यदि तिमी युद्धमा जाँदै हुनुहुन्छ भने एकचोटि प्रार्थना गर्नुहोस्, अनि यदि तिमी समुद्रमा खेल्नलाई तिमी जाँदैछौ भनेदेखि दुईचोटि प्रार्थना गरेर जानुहोस्। तर यदि तिमी विवाह गर्दै हुनुहुन्छ भने कमसेकम पनि तीनचोटि प्रार्थना गर्नुहोस्। अनि विवाह भइसकेपछि त्यो करारलाई भङ्ग गर्नु मिल्दैन भन्छ, तोड्नु मिल्दैन। ओहो, मैले त यो सम्झेर विवाह गरेको थिएँ, मलाई त अलिकति ठिक लागेन, भङ्ग गर्नु पर्ला। अनि इसाई विवाहमा त्यो कुराहरू चल्दैन। जब हामी निर्णय गर्छौँ अनि त्यो निर्णय नै सुरुदेखि अन्तसम्म कायम रहन्छ, किनभने परमेश्वरले हरेकको निम्ति जोडी बनाउनु भएको छ। जसरी आदमलाई हावा बनाएर हावाको अगाडि ल्याउनु भयो, अनि आदमले स्वीकारेको छ, यो त मेरै हाडको हाड, मासुको मासु। अनि विवाहमा जब हामी आउँछौँ, हामीले देखेका छौँ नि हैन, करारको प्रार्थना गर्दै गर्दाखेरि जब अगाडि आउँछ अनि करारको प्रार्थना गर्दै गर्दाखेरि धेरै कुराहरू त्यहाँ प्रतिज्ञा गरिन्छ। अनि त्यो प्रतिज्ञा गरेको कुराहरू, करार गरेको कुराहरू कहिले पनि बदल्नु, त्यसलाई फेरबदल गर्नु, त्यसलाई उल्टो सुल्टो बनाउनु कहिले पनि मिल्दैन भनेर भन्दछ। त्यसै कारणले गर्दाखेरि आज हामी विवाहमा जाँदै गर्दाखेरि प्रार्थनासहित सकेसम्म विवाहको बारेमा निर्णय गर्दै गर्दा हामीले समय लाउनु एकदम राम्रो हुन्छ। हो कि होइन जवान हो? कहाँ हतार पो लाग्छ जवान हो? बहिनीहरू, छोरीहरू, कतिजनालाई हतार भएको छ हात उठाउनुहोस् भनेर म सोध्दिनँ है। तर हामी मानिस जातिको चाहना चाहिँ जब हाम्रो एउटा परिपक्व उमेर हुन्छ हामीलाई हतार लाग्छ विवाह गर्नु। म पनि एक समय हतारेको थिएँ, गुरुआमा यहीँ हुनुहुन्छ, हतारेको थिएँ है। तर वचनले र बाइबलीय आधारमा आज हामीले सिक्नुपर्ने कुरा विवाहको बारेमा चाहिँ यो गम्भीर कुरा हो। यसलाई निर्णय गर्दै गर्दा तपाईँ र मैले समय लाउनुपर्छ। अघि मैले एउटा भनाइराखेँ, कमसेकम पनि तपाईँ विवाह गर्दै हुनुहुन्छ भनेदेखि 3 चोटिसम्म घुँडामा गएर प्रार्थना गर्नुहोस्। हामी घुम्नु जाँदै गर्दा प्रार्थना गर्छौँ, यात्राको लागि प्रार्थना गर्छौँ, हाम्रो योजनाको लागि प्रार्थना गर्छौँ, कामको लागि प्रार्थना गर्छौँ, धेरै कुराको लागि हामी प्रार्थना गर्छौँ। तर सबैभन्दा बढी चाहिँ विवाह गर्दै गर्दा तपाईँ प्रार्थना गर्नुहोस् भनेर यो भनाइ राखिएको छ। निश्चय पनि हो, यो एउटा गम्भीर विषय भएकोले गर्दा, यो करार भएकोले गर्दा यसलाई चेन्ज गर्नु मिल्दैन, यसलाई फेर्नु मिल्दैन। अनि आज विवाहमा धेरै सङ्घर्ष भइराखेको छ हतार गर्दै गर्दाखेरि, हो कि होइन? कहाँबाट आउँछ यो आवाज चाहिँ? अब सुन्नुपर्छ राम्रोसँग। हतार गर्दै गर्दाखेरि चाहिँ गाह्रो भएको छ कि छैन अहिले? आमेन। सबैले छैन भन्ने हुन्छ, आमेन, यस्तै होस् होइन। तर पनि हामी सबैसँग कता कता त्यस्तो अनुभव छ, ओहो अलिकति हतार पो भयो कि, अलिकति मेरो उमेर भएको थिएन कि, अलिकति समयलाई पर्खेको भए हुन्थ्यो कि। अब हामी एकचोटि विवाहको करारमा गइसकेपछि त्यसलाई परिवर्तन गर्नु मिल्दैन है। त्यसै कारण हामीले एकदमै समय लगाएर होसियारीसँग चाहिँ विवाह गर्ने कुराहरूमा चाहिँ हामीले डिसिसन गर्नुपर्छ। यो चाहिँ बाइबलीय आधारमा विवाह। विवाह परमेश्वरको आश्चर्य कर्म पनि हो भनेर भन्दछ है। विवाह दुई भिन्न चरित्र र फरक पृष्ठभूमिबाट आएका व्यक्तिहरू भए पनि फरक अस्तित्व भएर रहनलाई होइन, तर एक हुनलाई हो। अनि विवाहमा हामी देख्छौँ भिन्न भिन्दै पृष्ठभूमिबाट अथवा भिन्न भिन्दै नेचर, एउटै खालको हामी देख्दैनौँ नि होइन। जब श्रीमान श्रीमतीलाई यसो हेऱ्यो भने दुईजना एउटै छ हो भनेर प्राय हुँदैन, अपोजिट हुन्छ, हो कि होइन? कसको छ त्यस्तो अपोजिट? हाम्रो छ है। हामी त एउटै छौँ भन्ने कतिजना हुनुहुन्छ हेर्नुहोस्। श्रीमान एकदमै नबोल्ने छ भनेदेखि एकदम मुखाले हुन्छ भनेको होइन फेरि दिदीबहिनीहरू, यसरी नबुझ्नु होला फेरि, दिदीबहिनीहरू मुखाले हुन्छ भनेर भन्न खोजेको चाहिँ होइन है। तर दिदीबहिनीहरू एकदम साइलेन्ट हुनुहुन्छ भने दाजुभाइहरू पनि बोल्ने हुन्छ। अनि यो प्रकारको जोडीहरू प्राय हामी देख्छौँ है। तपाईँहरूले हात त उठाउनु भएन, तर अनुभव त पक्कै छ, अनुभव बोकेर हिँडिराख्नु भएको छ है। आफ्नो श्रीमान शान्त छ भने श्रीमती अलिकति बोल्ने, अथवा श्रीमती शान्त छ भनेदेखि चाहिँ श्रीमान अलिकति बोल्ने हामी देख्छौँ। किन भन्दाखेरि चाहिँ अघि हामी यहाँ देख्यौँ, हामी भिन्न भिन्दै पृष्ठभूमिबाट छौँ, भिन्न भिन्दै चरित्र, भिन्न भिन्दै हाम्रो व्यवहार भएका व्यक्तिहरू हामी हौँ, तर पनि परमेश्वरले हामीलाई एकसाथमा ल्याउनु भएको छ। त्यो चाहिँ विवाहको एउटा महान अचम्मको काम हो भनेर भन्दछ। यो चाहिँ बाइबलीय विवाहमा हुन्छ यो कुराहरू होइन। अनि साँच्चै विवाहमा दुई फरक व्यक्तिहरू विवाह पश्चात एउटै शरीर भएर रहन्छन्, अनि यो नै परमेश्वरको अलौकिक आश्चर्य कर्म हो। अब हेर्नुहोस्, फरक पृष्ठभूमिबाट आएका व्यक्तिहरू, अनि के सिकाउँछ बाइबलले फेरि? फरक भएर रहनलाई पनि होइन अरे, तर के भएर? एउटै भएर रहनका लागि, एउटै ठाउँमा एउटै भएर रहनका लागि यो करारमा हामी बाँधिन्छौँ। अनि बाइबलले त्यो भन्छ कि यो चाहिँ परमेश्वरको एउटा आश्चर्य कर्म हो। अनि कहिले पनि एउटा इसाई विवाहमा विवाहको करारपछि आफ्नो भन्ने कुरा हुँदैन, सबै कुरा के हुन्छ? साझा हुन्छ।
तेरो मेरो भन्ने कुराहरू हुँदैन, यो मेरो यो तिम्रो भन्ने कुराहरू हुँदैन, सबै कुरा साझा हुन्छ। किनभने वचनले त्यही कुराहरू भन्छ। अब तिनीहरू के हुन्छन्? आफ्ना आमा बुवालाई छोडेर एक हुन्छन्। अब एक हुन्छन् भनेको आमा बुवालाई उनीहरू छोड्छ भन्नु खोजेको होइन, तर अब उनीहरू चाहिँ एकदमै युनाइट हुन्छ, एक हुन्छ। हिजोसम्म चाहिँ उनीहरू चाहिँ बेग्ला बेग्लै थियो, भिन्न भिन्दै पृष्ठभूमिबाट थियो, तर जसै करारमा आउँछ, विवाहको करार आइसकेपछि अब त्यो करारले उनीहरूलाई अब एक बनायो। अब त्यहाँ दुवै पक्षबाट केही कुराहरू बोलिन्न, मेरो भन्ने कुरा त्यहाँ हराउँछ अनि हाम्रो है हामी भन्ने कुरा त्यहाँ एक युनिटी भन्ने कुरा चाहिँ हामी देख्छौँ। अनि यो चाहिँ परमेश्वरको अचम्मको काम हो भनेर हामी देख्न सक्छौँ है। यो चाहिँ बाइबलीय विवाहमा यो कुराहरू हुन्छ। विवाहले एउटा नयाँ घरको सुरुवात गर्छ अनि यो चाहिँ मुक्तिपछिको सबैभन्दा ठुलो आश्चर्य कर्म पनि हो। अब हाम्रो उद्धार र मुक्ति, आज हामीले पाएको उद्धार र मुक्ति जसको निम्ति चाहिँ हामी योग्यको थिएनौँ होइन, परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुभयो। उहाँ हाम्रो पाप अधर्मको लागि त्यो कलवरी क्रुसमा गएर मर्नुभयो। त्यो उद्धार र मुक्ति पाउने योग्यको हामी थिएनौँ होइन, तर पनि परमेश्वरले त्यो महान काम हाम्रो लागि गर्नुभयो। अनि त्यो उद्धार र मुक्ति पछिको विवाह पनि एउटा अचम्मको काम हो भनेर भनिएको छ है। त्यो चाहिँ एकसाथ भएर बस्नु, भिन्न भिन्दै पृष्ठभूमिबाट आएको व्यक्तिहरू एकसाथ मिलेर बस्नु। यसकारण विवाह कुनै मानिसको कल्पना र रचना होइन, तर यसको योजनाकार रचनाकार परमेश्वर स्वयं हुनुभएकोले गर्दा यो एक विवाह र आश्चर्य कर्म हो। अनि यो चाहिँ परमेश्वरको अलौकिक शक्ति बिना असम्भव छ। आमेन। भिन्न भिन्दै पृष्ठभूमि भएका मान्छेहरू, भिन्न भिन्दै व्याकरण, कोही पश्चिमबाट कोही पूर्वबाट, यसरी परमेश्वरले एकसाथ जोड्नुहुन्छ। भिन्न भिन्दै अस्तित्वबाट आ मान्छेलाई एउटा केटा र केटी अथवा एउटा भाइ बहिनीलाई जोड्नुहुन्छ। भिन्न भिन्दै भएर रहनलाई होइन भन्छ, तर उनीहरू एउटै र एकसाथ भएर रहनका लागि यो चाहिँ परमेश्वरको अलौकिक शक्ति बिना असम्भव छ भन्छ। अनि यो अनुभव चाहिँ धेरैचोटि हामीले पनि गरेका छौँ। म पनि बेला बेलामा हाम्रो नै उदाहरण म दिइराख्छु है तपाईँहरूको अगाडि। विवाह अघि गुरुआमा उहाँमा कुनै लत थिएन है, भन्नाले फेरि पिउने होइन है, भन्नुको मतलब चिया कफी यस्तो के के खाने। अनि मलाई चाहिँ फेरि साह्रै मनपर्ने यो चिया कफी होइन, छिनछिनमा खाइराख्नु, छिनछिनमा पिराख्नु मनपर्ने। एकछिन बाहिर निक्ले फेरि पस्दाखेरि खानु मनपर्ने, बाहिर निक्लिने बेलामा खानु मनपर्ने। कोही एकजना साथी आयो फेरि साथीलाई पनि दिने, आफू पनि बनाएर खाइहाल्ने, कति खाने खाने दिनभरिमा होइन, खाइराख्ने। अनि जब हामी एक भयौँ अनि उहाँले अचम्म मान्नुभयो, यो कसरी रुच्छ, कसरी पिउन सक्नुहुन्छ, यो घरिघरि दिनभरि जतिजना साथीभाइहरूसित भेट्दा पनि खाइराख्ने पिराख्ने। बिहान उठेपछि पनि एक कप होइन, दुई कप होइन, 3-4 कप, अनि दिनभरि साथीभाइहरूसित पनि खाइराख्ने चिया पानी जति बेला भए पनि। अब बेलुकी खानासाना खायो, अब त सुत्छ होला भने फेरि चियाको भाँडा हेर्ने पर रहेछ होइन, अलिकति त खानुपर्छ अनि चिया खाएर सुत्ने। अनि उहाँ अचम्म मान्नुभयो, यो त तपाईँले छोड्नुपर्छ भन्नुभयो, राम्रो होइन यो त, चिया कफी यसरी धेरै खाइराख्नु राम्रो होइन भन्नुभयो। अनि मैले केही पनि भनिनँ, चुप्पो लागेँ, मनमै छ सबै कुरा होइन, तर पनि चुप्पो लाग्ने होइन, अटेरी गरेर खाइराख्ने, हुन्छ हुन्छ भन्ने भनेको बेलामा चुप्पो लाग्ने, फेरि मानेको जस्तो गरेर तर खाइराख्ने, तर खाइराख्ने। अब चिया खाँदा खाँदा के भएछ भन्दाखेरि धेरै वर्ष पछाडि उहाँ पनि खान थाल्नुभयो। अघिसम्म एकदमै घृणा गर्ने हो, अनि उहाँले पनि ठिकै छ अब त भनेर नआउने रहेछ, नछुट्ने रहेछ। अनि मलाई भन्दा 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 भरे त उहाँ पनि खान थाल्नुभयो। अब आजभोलि त बिहान जुरुक्कै उठेपछि उहाँले पहिला भन्छ कफी खानुपर्छ होला भनेर। यो कुराहरू हुन्छ विवाहमा, यो कुराहरू धेरैचोटि हुन्छ होइन। एक आपसको बानीको कुराहरू एकअर्काप्रति सर्ने, एक आपसको बानीको कुराहरू होइन, एकले अर्कोमा त्यो कुराहरू सरेर जाने। अनि धेरैचोटि हामी यस्तै हुनुपर्छ, यस्तै भएर जानुपर्छ भनेर चाहिँ कहिले पनि उहाँले त्यो डिमान्ड राख्नु भएन, समयलाई पर्खिनु भयो। अन्तमा उहाँ आफै चिया खाने हुनुभयो, कफी खाने हुनुभयो। तर त्यो खान्छौँ अनि हामी क्वाइट समय होइन, एउटा क्वालिटी टाइम बिताउनुको लागि त्यो चिया खाँदै कफी खाँदै हामी परिवारको बारेमा, नानीहरूको बारेमा, सेवा सङ्गतिहरूको बारेमा कुरा गर्छौँ होइन। अनि त्यसलाई हामीले एउटा सकारात्मक, एउटा राम्रो कुरोमा हामीले परिणत गऱ्यौँ। अनि त्यो कुराहरू कुरा गर्दै हामी खाने पिउने गर्न थाल्यौँ होइन। अनि त्यसरी हामी लिने गर्छौँ। तर त्यस्तो अत्याधिक जुन विवाहभन्दा अगाडि अनि विवाह भइसकेपछि जुन प्रकारले मैले खान्थेँ अनि त्यो प्रकारले नभएर अनि ठिक्कै मात्रामा त्यसलाई खाने पिउने गरेर यसरी चाहिँ हामीले चाहिँ क्वालिटी समयहरू बिताउन थाल्यौँ। अनि विवाहमा चाहिँ यो कुराहरू चाहिँ हुन्छ। अनि विभिन्न पृष्ठभूमिबाट आएपछि विभिन्न प्रकारको चाहिँ आदतहरू, अनुभवहरू हुनसक्छ। अनि एकअर्कालाई तपाईँ र मैले धेरैचोटि झट्टै करेक्सन गर्न सक्दैनौँ। अनि धेरैचोटि हामी त्यो परिणाम खोज्छौँ एकले अर्कोलाई। अनि यहाँसम्म पनि पुग्छौँ, यस्तो थाहा पाएको भए त ड्यास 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 ड्यास, मैले यस्तो चाहिँ जानेको भए पहिल्यैबाट ड्यास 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 ड्यास, धेरै कुराहरू हुन्छ। तर हामीले विवाहको सन्दर्भमा धेरै कुराहरू पर्खन पर्छ। हामीले प्रभु येशू ख्रिस्टलाई नै उदाहरण मानौँ। हामी पापी छँदै, हामी पापी हुँदै, हामी घिनलाग्दो अधर्म काम गर्दा गर्दा नै, उहाँको विद्रोही हुँदा हुँदा नै ख्रिस्ट तपाईँ अनि हाम्रो लागि क्रुसमा बलिदान हुनलाई जानुभयो। हामी सिद्ध भएर, पर्फेक्ट भएर उहाँ जानुपर्ने भएको भएदेखि उहाँले खोज्नुहुन्थ्यो होला, सिद्ध व्यक्ति को छ, पर्फेक्ट व्यक्ति को छ। तर हामी कोही पनि छैनौँ सिद्ध पर्फेक्ट। हामी नराम्रो घिनलाग्दो हुँदा नै प्रभु येशू ख्रिस्ट हामीलाई प्रेम गर्नुभयो, हामीलाई अँगाल्नुभयो, हामीलाई स्वीकार्नुभयो। सो विवाहमा पनि यो कुराहरू चाहिन्छ, एकले अर्कोलाई स्वीकार्ने कुरा, एकले अर्कोको बानीहरू हेर्दै गर्दाखेरि गाह्रो लाग्छ, तर पनि हामीले स्वीकार्न चाहिँ जरुरी छ। यो कुराहरू चाहिँ विवाहमा हुन्छ। यो विभिन्न अनुभवबाट भएर जाने कुराहरू म भन्दैछु है। अनि मर्कुस 10:9 पदले भन्छ है, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ अनि मानिसले कहिले पनि नछुट्याओस्। अनि अघि वचनमा पनि हामीले सुन्दै थियौँ होइन, हामीले एउटाले अर्कोको कपी गर्नुहुन्न। अनि यो विवाहमा पनि लागु हुन्छ है। कहाँ फल्नाले त यस्तो गरिसक्यो, तिमी चाहिँ के भएको भन्छ, त्यसो कहिले भन्नुहुन्न। एउटा प्रभुको छोराछोरीले के भन्छ, प्रभुको समयलाई हामीले पर्खनुपर्छ, प्रभुले एक दिन हाम्रो लागि पनि गर्नुहुन्छ। अनि यो कुरा विवाहमा पनि लागु हुन्छ। हामीले एकले अर्कोको परिवारलाई हेरेर, एक अर्काको जोडीलाई हेरेर डाही हुने, नकारात्मक सोचहरू राख्ने, अनि त्यो उदाहरणहरू लिएर परिवारभित्र कलह गर्ने कसको बानी छ? हुन्छ नि होइन? बाहिरको कुराहरू ल्याउने, भित्र लिएर बहिनीसँग अथवा भाइसँग होइन। हामीले जे देख्छौँ, जे कुराहरू हेर्छौँ, त्यो कुरा हामीले बाहिरको कुरा बाहिर नै हामीले छोड्नुपर्छ। अनि हामी आफ्नो परिवार, आफ्नो विवाहभित्र मात्रै केन्द्रित भएर एकले अर्कोलाई बनाउने, एकले अर्कोलाई इन्करेज गर्ने, सुधार गर्ने कुराहरू हामीले गर्नुपर्छ, न कि बाहिरको कुराहरूलाई हेरेर हामी निराश हुने पनि होइन, त्यो कुरा घरभित्र लिएर बिना सित्तैमा झगडा उत्पन्न गर्ने पनि होइन, टेन्सन गर्ने पनि होइन। आज धेरै विवाहमा यो कुराहरू भइरहेको छ, हो कि होइन? यताबाट आवाज आयो नि त, दाजुभाइहरूले हो भन्नुभएको छ है। कुरो के हो बुझ्न सकिएन। ड्रेसअपको कुरा लिएर, भौतिक उपलब्धिको कुराहरू लिएर होइन। आज इसाई विवाहभित्र चाहिँ त्यस्तो कुराहरू हुनु हुँदैन कहिले पनि। आज हामी समयलाई पर्खिन्छौँ। अघि वचनमा हामीले पर्याप्त कुरा सुनिसकेका छौँ। हामी जे छौँ त्यो कुरामा हामी थ्याङ्कफुल हुनुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो जोडी युनिक छ, हाम्रो परिवार युनिक छ, हामी श्रीमान श्रीमती युनिक छौँ। कतिजनाले त अघि भन्दै हुनुहुन्छ 10 आज्ञामध्ये अन्तिम आज्ञाको यहाँनिर दोहोऱ्याइएको थियो, त्यस्तो लालसा पनि गरिरहेको हुन्छ, मेरो त श्रीमान फल्नाको जस्तो भएको भए, मेरो त श्रीमती फल्नाको श्रीमती जस्तो भएको भए। आज इसाई विवाहभित्र कहिले पनि त्यस्तो कुराहरू हुँदैन। र एउटा चार्ट छ, इसाई विवाहमा चारवटा पक्षहरूको चाहिँ सहभागिता चाहिँ जरुरी छ। त्यो के हो त भन्दाखेरि परमेश्वर, मण्डली, आमा बुवा र केटाकेटी। अनि यो चारवटा सहभागिता बिना कसको विवाह भएको छ? इसाई विवाह, बाइबलीय विवाहमा चाहिँ यो चारवटा कुराहरू समावेश हुन एकदमै जरुरी छ।
इसाई विवाहको करारमा। धेरैचोटि ल मलाई मन पर्यो अनि फल्नाले पनि भन्छ मलाई पनि मन पर्यो, ल विवाह गरिदिउँ। होइन, तपाईँ हाम्रो बिचमा एकजना हामी मात्रै होइन तर अरू दुईजना व्यक्तिहरू पनि सामेल हुन जरुरी छ। परमेश्वर, मण्डली, आमा बुवा अनि हामी, यो चारवटा पक्षहरू जब सहमत हुन्छ अनि मात्र विवाहको निर्णय गर्नु चाहिँ एकदमै उत्तम हुन्छ। आमेन। यो चाहिँ बाइबलीय विवाहभित्र पर्छ। अब तपाईँहरू जतिजना विवाह बन्धनमा बाँधिनु भएको छैन, तपाईँहरूले कसरी गर्ने विवाह भनेर सोच्दै हुनु भएको होला। कतिले त एकदम सर्टकट सोचिराख्नु भएको होला, यस्तो गर्छु, फल्ना फल्नालाई बोलाउँछु, विजय गुरुबालाई कुरा राख्छु। खबरदार, यो चाहिँ बाइबलले अनुमति दिँदैन हामीलाई सर्टकट विवाहको। जहिले पनि विवाहमा यी चार पक्षहरू चाहिँ सहमति हुन जरुरी छ। धेरैचोटि हामी आफ्नो निर्णय मात्रै अगाडि राखेर विवाह पनि हामी गर्छौँ, तर त्यसले आज तपाईँ हामीलाई दुर्घटनातिर धकेल्छ। किन भन्दाखेरि विवाह एक दिनको होइन। यो एक दिन गाउन लगाएर, एक दिन सुट लाएर, मक्ख परेर फोटो खिचेर भिडियो खिचेर सिद्धिँदैन विवाह। त्यो त सुरु मात्रै हो, यो त अनुसन्धानको विषय हो। नमरिन्जेलसम्म है, हामीलाई मृत्युले अलग नगरिन्जेलसम्म हामी अझै सिक्दैछौँ। 22 वर्ष कतिजनाले फोटो हेर्नुभयो होला, हिजो हामीले पोस्ट गरेका थियौँ मक्ख परेर, हामीले 22 वर्ष पार गऱ्यौँ भनेर एकअर्कालाई ह्याप्पी एनिभर्सरी पनि भन्यौँ बिहान उठेर। अनि हामी कफी खाँदै प्रार्थना पनि गऱ्यौँ, प्रभुलाई धन्यवाद दिउँ हामीले सबै कुराको लागि है। सुरुको दिनदेखि हामीले सम्झ्यौँ सुरु, अनि हाम्रो सबै जर्नीहरूलाई हामीले सम्झ्यौँ, अनि 22 वर्षको यात्रालाई सम्झेर प्रभुलाई हामीले धन्यवाद दियौँ। अनि यो अनुसन्धानको विषय छ। अहिले पनि छक्क पर्नुहुन्छ मेरो नयाँ कुराहरू थाहा पाएर, अनि म पनि छक्कै पर्छु। नत्र सिद्धिनु पर्ने थियो। 22 वर्ष कहाँ लुकेर बस्छ यस्तो कुरा, कहाँ लुकेर बस्छ? प्रिय भाइ बहिनीहरू, जतिजना नयाँ न्युली कपाल हुनुहुन्छ, यो अनुसन्धानको विषय हो। हरेक दिन तपाईँले नयाँ कुरा पाउनुहुन्छ। तपाईँले 10 वर्ष लभ एफेयरमा तपाईँ हुनुहुन्थ्यो, 10 वर्ष अगाडिदेखि जान्नुहुन्छ, 20 वर्षदेखि अगाडि जान्नुहुन्छ, त्यो कुरासित सरकार छैन। तपाईँ बिहाको दिनमा आउनुहोस् र त्यो बिहाको दिनबाट तपाईँ सुरु गर्नुहोस् यात्रालाई। हरेक दिन त्यो 10 वर्ष अगाडि जस्तो एउटै पाउनुहुन्न तपाईँले। अनि यस्तो त थिँदै थिएन, अचम्म हुन्छ क्या, अचम्मै हुन्छ। हरेक दिन नयाँ कुरा पाउनुहुन्छ। यति शान्त मान्छे, यति मिठो बोल्ने मान्छे विवाहको भोलिपल्टबाट त पुरै चड्किन्छ है, कडा कडा कुरा आउँछ, उत्तर पनि फ्याट फ्याटै आउँछ। फेरि विवाह अगाडिसम्म त जहिले पनि हस् हस् भन्ने मान्छे, आइसियो गइसियो हस् भन्ने मात्रै भन्ने मान्छे, विवाहको भोलिपल्टबाट त चर्को चर्को कुरा मात्रै आउँछ। अनि यस्ता कुराहरू चाहिँ विवाहमा हुन्छ। अनि तपाईँहरू जतिजना नयाँ कपालहरू हुनुहुन्छ, म तपाईँहरूलाई भन्छु, यसलाई अचम्म नमान्नु होला। यो अनुसन्धानको विषय हो। नयाँ नयाँ कुरा आउँदै गर्दाखेरि हामीले यसलाई स्वीकार्न सक्नुपर्छ। प्रभुमा भएर करार बाँधिसक्यौँ हामीले, त्यो करार भङ्ग गर्नु मिल्दैन। अब करार हामीले मण्डलीको अगाडि, परमेश्वरको अगाडि, आमा बुवाको अगाडि, परमेश्वरको उपस्थितिमा, त्यो वेदीमा हामीले करार बाँधिसक्यौँ। अब हामीले त्यसलाई फेर्नु बदल्नु मिल्दैन। त्यसै कारण हामी एकदमै संयमी हुनपर्छ। धेरै कुरामा हामी धैर्य हुनुपर्छ, धेरै कुरामा हामी एकदमै सेन्सिटिभ हुनुपर्छ, एकदमै सतर्क हुनुपर्छ। अनि विवाहपछि कतिजना चाहिँ हामी त्यस्तो धैर्य हुन सक्दैनौँ, अनि कति त्यस्तो सेन्सिटिभ पनि हामी हुँदैनौँ। त्यसले गर्दाखेरि धेरै द्वन्द्वहरू पनि भइरहेको हुन्छ विवाहमा। एकले अर्कोको चाहनालाई बुझ्ने, एकले अर्कोलाई के कुरा गरेको चाहिँ राम्रो मान्छ, अनि त्यो फेरि एक पक्ष मात्र होइन है। इसाई विवाहमा कहिले पनि पेलापेलो हुनु हुँदैन। तर इसाई विवाहभित्र नत्र भाइले बहिनीलाई पेल्नुहुन्छ, नत्र बहिनीले भाइलाई पेल्नुहुन्छ। दुईजना एकदमै अन्डरस्ट्यान्डिङमा आएर एकले अर्कोलाई बुझ्ने, एकले अर्कोलाई स्वीकार्ने चाहिँ विवाहमा गर्नुपर्दछ। र अलिकति चाँडो जान्छु अब म है। अब विवाह किन आवश्यक छ त? विवाह के हो भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब विवाह किन आवश्यक छ त, होइन? अनि विवाह किन आवश्यक छ भन्ने बारेमा धेरैवटा खण्डहरू हामी बाइबलबाट पाउँछौँ है। उत्पत्ति 1:18 परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति हैन, परमेश्वरले यति यवाथोक सृष्टि गर्नुभयो। अब त्यो यवाथोक पृथ्वीमा सृष्टि मात्र गर्नु भएन, अब त्यो यवाथोकलाई कसरी अधिकार गर्ने, त्यसलाई कसरी चलाउने, त्यसलाई कसरी उपभोग गर्ने, त्यसको निम्ति पनि परमेश्वरलाई मानिसको खाँचो छ। अनि परमेश्वरले विवाह सृष्टि गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जानको निम्ति त्यो कुराहरू चाहिँ परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको कुराहरू हामी देख्छौँ। त्यसको निम्ति विवाह आवश्यक छ। अनि परमेश्वर स्वयंले भन्नुभयो उत्पत्ति 2:18 मानिस एक्लो रहन असल छैन। यो परमेश्वरले भन्नुभएको कुरा, उहाँको चाहना हो यो विवाह आवश्यक छ भन्ने कुरा। अनि त्यस्तै गरिकन विवाह किन गर्नुपर्छ? एउटा केटा, एउटा केटी, एउटा पुरुष, एउटा स्त्री आफ्नो जीवनलाई पापबाट सुरक्षित राख्नको निम्ति पनि विवाह नितान्त आवश्यक छ है। अनि विवाह नगरी बस्दाखेरि धेरैवटा परीक्षाहरू जीवनमा आउने सक्ने भएको कारणले गर्दाखेरि अनि हामी नयाँ नियममा हामीले हेऱ्यौँ भनेदेखि त व्यभिचार कुनै पनि त्यो व्यवहारमा भइराख्नु जरुरी छैन। यदि मानिसले आफ्नो दिमागले मात्रै, मनले मात्रै त्यो कुराहरू सोच्यो भने पनि त्यो नराम्रो कुरा हो, व्यभिचारहरू हो भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरि विवाह हुन जरुरी छ। पहिला कोरिन्थी 7:2 पदले भन्छ, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। अनि विवाह चाहिँ अब कोसँग गर्नुपर्छ त? कोसँग गर्ने उसो भए विवाह? अब समय छैन है, वास्तवमा 3-4 ग्रुप बनाएर यसो ग्रुपमा छलफल गर्नुपर्ने र पनि केही समय हामी छोटो छलफल गरौँ न। प्रश्न छ नि, अब विवाह चाहिँ कोसँग गर्ने? छैन, जतिजनाको भएको छैन, अब विवाह कोसँग गर्ने भन्ने मनमा प्रश्न छ नि। मेरो जोडी को होला? मेरो सपनाको राजा, मेरो सपनाको रानी, हैन? कतिजना त ऐनाको अगाडि उभिनु होला, यस्तो हेर्नु होला ड्रेस लाएर, मसँग यहाँ टक्क छेउमा उभिने को होला मेरो राजा, आँखा चिम गरेर हैन कल्पना गर्दै बस्नुभयो होला। अनि यो व्यवहारिक कुरा हो, हामी सबैले त्यो कुराहरू सोच्छौँ, कल्पना गर्छौँ मनमा, मेरो लाइफ पार्टनर चाहिँ को हो त, कोसँग विवाह गर्ने, यतातिरबाट कोसँग गर्नुपर्छ होला विवाह चाहिँ जस्तो लाग्छ। जतिजनाको भएको छैन अथवा भइसकेकोले पनि दिन सक्नुहुन्छ उत्तर। छिटो छिटो जान्छु है हामी, अलिक आएन। पछाडि यहाँ दिदीबहिनीहरूको पछाडि ग्रुपमा सबैजना सिङ्गल हुनुहुन्छ जस्तो छ। कोसँग गर्नुपर्छ होला विवाह? हजुर,
प्रभुको वचनमा असल डोरिने।
प्रभुको वचन अनुसारको जीवन जिउनेसँग राम्रो कुरा हो। त्यसो भए अब हामीले हाम्रो जीवनसाथी चाहिँ कसरी चुन्ने, कोसँग चाहिँ हामी विवाह गर्ने त? छैन मनमा? हजुर, प्रभुलाई प्रेम गर्ने व्यक्तिसँग। आमेन। अब विवाह गर्नलाई जतिजना सोच्दै हुनुहुन्छ, हजुरहरूको निम्ति यो कुरा धेरै महत्त्वपूर्ण हुनसक्छ। हामीले विवाह गर्दै गर्दाखेरि चाहिँ कस्तो किसिमको व्यक्तिसँग चाहिँ अब हामी विवाह गर्ने? ह्यान्डसम मात्रै हेरेर पनि हुँदैन, ब्युटी मात्रै हेरेर पनि हुँदैन। हामीलाई चाहिन्छ त्यो सबै कुराहरू, त्यो पछि चाहिने कुरा हो। तर सबैभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ अब वास्तवमा यो यसो ग्रुप डिस्कसन गरेर होइन, ग्रुपमा बसेर छलफल गर्ने कुराहरू। अघि यहाँनिर बहिनीले भन्नुभयो वचन अनुसारको जीवन जिउनेसँग भन्नुभयो होइन, परमेश्वरसँग डराउने, उहाँको भयमा जिउनेसँग भनेर भन्नुभयो। अनि त्यस्तै हाम्रो मिल्दो पृष्ठभूमि जरुरी छ कि छैन? हाम्रो व्याकरण मिल्नु जरुरी छ कि छैन? सबभन्दा पहिला हामीले हाम्रो पृष्ठभूमि, हामी कस्तो व्याकरणबाट छौँ दुवैजना, सबैको आफ्नो आफ्नो पृष्ठभूमि हुन्छ नि होइन। म हुर्केर आएको मेरो ठाउँ जग्गा, मेरो चर्च, मेरो आमा बुवा, मैले के कुराहरू सिकेर आएँ, अनि मैले हुनेवाला पार्टनर मैले छान्दै गर्दाखेरि अनि त्यस्तै किसिमको आफूसँग मिल्ने त्यो प्रकारको जीवनसाथी हामीले मिल्दो पृष्ठभूमि भएका व्यक्ति छान्न जरुरी हुन्छ होइन। कसैले भन्छ मन मिल्ने कुरा पनि, त्यो पनि ठिकै कुरा हो। मिल्दो आर्थिक पृष्ठभूमिहरू भएको कुराहरू पनि भन्नु सक्छ, त्यो पनि एउटा व्यवहारिकमा आउने कुराहरू हो होइन। मिल्दो शिक्षा, एउटै लेभलको पढाइ भएको कुराहरू, त्यो व्यवहारिकमा है सोच्ने कुराहरू। अनि मिल्दो विश्वास, तर बाइबलीय दृष्टिकोणमा चाहिँ हामीले हेर्नुपर्ने कुराहरू चाहिँ सबभन्दा पहिलो चाहिँ येशू ख्रीष्टलाई पूर्ण रूपमा विश्वास गरेको व्यक्तिसँग। आमेन। हुनेवाला पार्टनर चुज गर्दै गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले छान्नुपर्ने चाहिँ कोसँग? ख्रीष्ट येशूलाई विश्वास गरेको छ कि छैन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। एउटै विश्वास भएको व्यक्तिसँग। अनि त्यसमा पृष्ठभूमिको कुराहरू पनि आउँछ। त्यसमा नियमित सङ्गतिमा सहभागी हुने, नियमित प्रार्थनाको जीवन भएको, नियमित वचन अध्ययन गर्ने व्यक्ति, थुप्रै कुराहरू पढ्न सक्छ। तर रेगुलर सङ्गतिहरूमा सहभागी हुने एउटा पक्का प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिसँग गर्नुभयो भने एकदमै राम्रो, छान्नुभयो भने एकदमै राम्रो। यो चाहिँ बाइबलीय मापदण्डको कुरा हो। बाइबलीय मापदण्ड चाहिँ त्यो हो। तर कतिजना होइन, यो त थाहा भएन, म त एकदमै अब इङ्गेजमा छु होइन, कोहीसित सम्बन्धमा छु, ऊ त विश्वासी होइन, उसले त प्रभुलाई विश्वास गर्दैन, तर तपाईँले गर्नुहुन्छ। अनि यो प्रकारको केसमा पनि तपाईँले त्यो व्यक्तिलाई राम्ररीसँग बताउन जरुरी हुन्छ। अनि हामीले हाम्रो विश्वासलाई कहिले पनि कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि भाइ बहिनीहरू एकदमै होसियार है, आफ्नो जीवनसाथी छान्दै गर्दाखेरि हामीले चाहिँ एकदमै परमेश्वरलाई चिन्ने, एउटै विश्वास, निरन्तर सङ्गति, प्रार्थना, वचन अध्ययनको कुराहरूमा सहभागी हुने व्यक्ति। अनि जुन व्यक्तिसित परमेश्वरको डर हुन्छ नि, त्यो व्यक्तिले तपाईँलाई साँचो प्रेम गर्छ। अनि परमेश्वरसँग नडराउने व्यक्तिले तपाईँलाई पनि प्रेम गर्दैन, तपाईँको वास्ता पनि गर्दैन। त्यसै कारणले गर्दा परमेश्वरको सँग विश्वास गर्ने, परमेश्वरसँग डराउने, सङ्गतिमा सहभागी हुने व्यक्ति चाहिँ तपाईँले प्रार्थना गर्न जरुरी छ आफ्नो पार्टनरको लागि है। अनि गलत बाटोमा नहिँडेको व्यक्तिसँग, कतिजना कुलत कुसङ्गतमा हिँड्ने व्यक्तिहरू हुन्छ, अनि त्यस्तो व्यक्तिहरूसँग पनि हजुरहरू होसियार हुनुहोला। अनि उदाहरणको लागि हामीले न्यायकर्ताको पुस्तकमा पनि तपाईँले पढ्न सक्नुहुन्छ, 13 देखि 16 अध्यायसम्म पढ्यो भने त्यहाँ कसको बारेमा लेखिएको छ? सिम्सोनको बारेमा लेखिएको छ। वास्तवमा सिम्सोन चाहिँ त्यस्तो व्यक्ति होइन। उसको जन्म हुनुभन्दा अगाडिदेखिको कुरा हामीले त्यहाँ पढ्यौँ भनेदेखि ऊ चाहिँ एउटा प्रार्थनाद्वारा, एउटा अगमबानीद्वारा, एउटा जन्मनुभन्दा अगाडि नै अभिषेक भइसकेको व्यक्ति हामी देख्छौँ। तर एउटा गलत डिसिसन, गलत निर्णयको कारणले गर्दाखेरि चाहिँ अनि उसको जीवनको अगाडि आइरहेको अवस्थाहरू चाहिँ हामी यहाँ त्यहाँनिर राम्रो देख्दैनौँ। गलत निर्णयको कारणले गर्दाखेरि धेरै दुर्घटनाहरू उसको जीवनमा हामी देख्छौँ। र त्यसले गर्दाखेरि विवाह चाहिँ कोसँग गर्नुपर्छ त्यो कुराहरू एकदमै होसियारीसँग हामी प्रार्थनासहित त्यो कुराहरू निर्णय गर्ने। अब विवाह कहिले गर्ने त त्यसो भए कोसँग अनि अब कहिले? अब संसारमा हामी देख्छौँ होइन, विवाहको छोराछोरीहरू अलिकति ठुलो भयो भनेदेखि होइन, संसारमा त धेरै कुराहरू छ होइन, तिथि मितिदेखि लिएर हरेक कुराहरू होइन, दिन महिना वर्ष सबै कुराहरू हेरेर निर्णय गर्ने कुराहरू छ। अब त्यो पनि तपाईँ र मैले निर्णय गर्दै गर्दा बाइबल र दृष्टिकोणबाट नै, किन भन्दा अघि नै मैले भने यो वचन तपाईँ र मेरो परिवारको मापदण्ड हुनुपर्छ। अनि त्यसले गर्दाखेरि अब हामीले विवाह चाहिँ कहिले गर्ने त? भाइ बहिनी हो, कहिले गर्नुपर्छ होला हामीले विवाह? कस्तो राम्रो लाग्यो मलाई, मक्ख परेर हामी इमोसनमा आएर त्यो निर्णय गर्ने कुराहरू हो विवाह होइन। मलाई मन पर्यो, मलाई राम्री लाग्यो, मलाई ह्यान्डसम लाग्यो भनेर हामी इमोसनमा आएर कहिले पनि विवाहको निर्णय गर्नु हुँदैन। अनि विवाहको निर्णय गर्दाखेरि तपाईँ हाम्रो उमेर परिपक्व अवस्थामा हुनुपर्छ। अनि धेरैवटा कारणहरू छ। यदि उमेरमा परिपक्व अवस्थामा नपुगिकन विवाह गऱ्यो भनेदेखि के हुन्छ भन्ने कुरा। अनि मैले प्रत्यक्ष रूपमा धेरै भाइ बहिनीहरूसित कुरा गर्ने मौका पाएको छु। सानै उमेरमा विवाह गर्दै गर्दाखेरि धेरै पछितो भएको कुराहरू सुनाएको छ। उनीहरूको स्वास्थ्यहरू बिग्रेको छ। अनि उनीहरूले जुन कुराहरू बुझेर गर्नुपर्ने त्यो कुराहरू नगर्दाखेरि धेरै परिवारहरू छुट्टिने स्थितिसम्म पुगेको कुराहरू मैले देखेँ। पहिला थाहा थिएन विवाह गर्दै गर्दा, कारण किन? परिपक्व भएको छैन। त्यो सोच्ने अवस्थामा नपुगिकन विवाह गर्यो अनि पछि उमेर हुँदै जाँदाखेरि चाहिँ उमेर पुग्दै गइसकेपछि ऊ बेला थाहा भयो। अनि त्यति बेला उसले के निर्णय गर्छ? अह, मसँगै बस्दिनँ। जीवनमा धेरै कुराहरू मिलाउनु रहेछ, जीवनमा धेरै कुराहरू गर्नुपर्ने रहेछ विवाह अगाडि, अनि मात्रै पो विवाह रहेछ। अब त्यति बेला पछितो गरेर कहिले पनि हुँदैन। र भाइ बहिनीहरू, तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँहरूको उमेर भएपछि अगुवा, गुरुबा, तपाईँको अभिभावकहरूसँग सल्लाह लिनुहोस्, सल्लाह लिनुहोस्। उमेर पुग्न एकदमै जरुरी छ। भन्नुको मतलब तपाईँ म्याच्योर हुनपर्छ। अनि म्याच्योर नभई गर्दाखेरि चाहिँ धेरैवटा कारणहरू छ, होइन? उसले एउटा जीवनको एउटा आनन्दको उपभोग पनि गर्न सक्दैन। धेरैवटा पछितोको कुराहरू, धेरैवटा परिवारमा विभाजनको कुराहरू, अनि एकअर्कामा परिवारभित्र सधैँ झगडा झैँ झगडा, किन? त्यो ज्ञानै छैन, त्यो विवेकै छैन। तर उमेर पुगेर गर्न चाहिँ एकदमै आवश्यक छ है। कारण अब उमेर ढल्किसकेपछि पनि होइन। एउटा भनाइ छ नि, गोरु बुढो हुँदै गयो भने के खोज्छ थाहा रहेछ फेरि है, भाइहरूलाई थाहा छ। गोरु बुढो हुँदै गयो भने चाहिँ के खोज्छ अरे? भिर खोज्छ, भिर भिर खोज्छ। अनि मान्छे अलिक बुढो पाको हुँदै गयो भने के गर्छ अरे? न्यु खोज्छ। त्यस्तो अवस्था पनि होइन है, त्यस्तो अवस्थामा पनि होइन। एउटा परिपक्व जवान अवस्थामा हामीले विवाह गर्नुपर्छ, उमेर ढल्किसकेर पनि होइन। त्यसको पनि थुप्रै कारण छ, उमेर ढल्किसकेपछि के हुन्छ। अनि यो उखानले नै हामीलाई सबै कुराहरू बताउँछ, होइन? मान्छे कुरा नबुझ्ने हुन्छ, मान्छेलाई रिस उठ्छ, अनि एकअर्काप्रति नकारात्मक दृष्टिकोणहरू बढ्दै जान्छ। धेरै कुराहरू छ, उमेर गइसकेर पनि होइन। तर एउटा कुरा पक्का भएको हुनुपर्छ, त्यो के हो? आत्मनिर्भर भएको हुनुपर्छ। ऊ आफै केही कुराहरू गर्नु सक्ने, ऊ आफै आफ्नो खुट्टामा उभिन सक्ने भएको हुनुपर्छ। आज धेरै विवाहहरू टुटिराखेको छ, भत्किराखेको छ। कारण किन? आत्मनिर्भर नभइकन विवाह गर्दाखेरि, आफ्नो खुट्टामा उभिने नभई विवाह गर्दाखेरि। किनभने विवाह भइसकेपछि बाइबलले भनेछ, ऊ त अब आमा बुवासँग होइन, आफ्नो पत्नीसँग आफ्नो पतिसँग मिलिरहन्छ, ती दुई अब एक हुन्छ भनेको छ। अब उनीहरूको छुट्टै नयाँ सुरुवात हुन्छ भनिसकेको छ। नयाँ कुरा सुरु गर्नुपर्ने छ त्यहाँ। अब नयाँ परिवार, नयाँ कुरा, नयाँ सबै कुराहरू जुटाउनु पर्छ। त्यसले गर्दा एकदमै आत्मनिर्भर अथवा आफ्नो खुट्टामा उभिएर मात्रै विवाह गर्नु एकदमै जरुरी हुन्छ। त्यसको निम्ति के हो त भन्दाखेरि आफ्नो पक्का काम, हैन, आफूले केही गर्नु सक्ने, कमाउनु सक्ने, आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई राम्ररीसँग हेर्नु सक्ने, जिम्मेवारी वहन गर्नु सक्ने भइसकेपछि मात्रै विवाह गर्नु एकदमै असल हुन्छ।